सम्पूर्णमा नमस्कार, म भोपाल कार्की, जनता त खबरमा स्वागत छ। आज विशेष गरेर मसँग अतिथि हुनुहुन्छ हाम्रो बाजुरा जिल्लाको हिमाली गाउँपालिका 6 नम्बरको पाण्डेजी हुनुहुन्छ। उहाँसँग म विशेष जोडिन चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मथुरा पाण्डे।
मथुरा पाण्डे। मथुरा पाण्डेसँग आज मेरो धेरै वर्षको पछि भेटघाट भएको छ। म उहाँलाई पहिला त सम्मान गर्छु मेरो व्यक्तिगत तर्फबाट र नेपालीको तर्फबाट, मेरो घर फ्यामिली आफन्तको तर्फबाट उहाँलाई चाहिँ एउटा खातामालाको सम्मान छ। यो मुम्बईमा केही 12-13 वर्षपछि उहाँसँग भेटघाट भएको छ। म यो खातामालाको स्वागत गर्छु।
धन्यवाद भदैया।
आजभोलि के गरिराख्नु भएको छ, कस्तो अवस्था हुनुहुन्छ? मुम्बईमा आउनु भएको छ, धेरै समयपछि भेटघाट हुनुभयो।
अब व्यवसाय छोड्या एक साल भयो पुग्यो।
हजुर
अहिले बसाइ काठमाडौँतिर छ, बच्चाहरूले उता बोलाया, अहिले फ्यामिली हामी सबै उतैतिर बसिएका छौँ।
हजुर। ए
अब यसो यता अब भेटघाटको लागि बम्बईसम्म पुगियो, आफन्तजनसँग भेटघाट पनि भयो।
अब अनि यहाँभन्दा पछाडि बम्बईमा कति दिन भयो आएको तपाईँ नेपालबाट?
यहाँ आएको लगभग अब एक महिना पुग्यो होला।
एक महिना समथिङ। अनि सबैले भेटघाट त गर्नुभयो नि सबैसँग भेटघाट।
लगभग लगभग भेटघाट भइसक्यो।
अब कहिलेसम्म जानुहुन्छ नेपाल पछाडि?
अबको 3-4 दिनमा।
यहाँभन्दा पछाडि तपाईँका दिल्ली जाने होइन
हजुर, दिल्ली जाउँला, दिल्लीतिर पनि भेटघाट गरौँला।
दिल्ली पनि भेटघाटको लागि नै जानु। अनि व्यवसाय छोडिसक्नु भएको आज?
हजुर, व्यवसाय छोड्यो।
व्यवसाय खासै छोड्नको वास्तविकता के हो कि तपाईँको आफ्नो?
वास्तविकता अब केही होइन भनौँ, अब बच्चाहरू अब आफ्नो खुट्टामा उभिए, अब बच्चाहरूले भन्ने अब व्यवसाय छाडिदियो, अब यतैतिर रमा यतैतिर बसौँ भन्ने कुरो भयो।
हजुर। ए बच्चा बच्चीले के के गरिरहेछन् त्यस्तै विषय, त्यस्तो व्यवसाय आफ्नै व्यवसाय छ कि
ए बच्चा व्यवसाय आफ्नै छ।
के गरेर?
बच्चाले अब जेठोवालो अब अहिले डिग्री लको डिग्री गरी उम्किसक्यो भनौँ, उम्किसक्यो। अब ऊ अधिवक्ता भयो, उतातिर अफिस खोलिएको छ लका विद्यार्थीलाई पढाउनको लागि, त्यो ब्रिज कोर्स जस्तै।
हजुर हजुर हजुर।
दुइटै भाइ उहाँ काम गरिराखिएका छन्।
काठमाडौँ कुन ठाउँमा?
पुतली सडक।
ए मतलब आफ्नो व्यवसायमा हुँदाखेरि तपाईँले आफ्नो बिजनेस छोड्नुभयो।
हजुर,
बच्चा बच्चीको आफ्नो योगदान देखेर पनि आफूले आफू धेरै मिहिनेत नगरौँ भन्ने भयो।
मैले पनि त्यही सोचेँ, बच्चाहरूले पनि त्यही भने।
उहाँहरूले पनि एउटा तपाईँको गरेको दुःखहरूलाई देखि पनि भयो, जहाँसम्म चाहिँ आफ्नो नाम पहिचान गर्नुभयो। हजुरको नाम पनि त कमाइदिनु भएको छ नि बच्चाको, होइन?
हजुर,
जति पनि लगानी लगाउनु भएको थियो तपाईँले, पैसा जति पनि बच्चाको लागि खर्च गर्नुभएको थियो, त्यो सबै सही ठाउँमा चाहिँ सदुपयोग भयो भन्ने हो।
यसको लागि ढुक्क।
एकदमै ढुक्क हुनुहुन्छ। अनि अरूको बच्चा बच्ची पनि जति पनि पढिरहेछन् होइन, अब तपाईँ एउटा जिम्मेदारी व्यक्ति भएको कारणले गर्दा तपाईँले चाहिँ धेरै कुरा भोगेको कारणले पनि म तपाईँबाट केही सन्देश चाहन्छु। अरूको बच्चा बच्चीले पनि जति लगानी लगाएर चाहिँ बिग्रेको बच्चाहरू छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
अब यसको लागि के छ भनेपछि जुनसुकै पनि अभिभावक होइन, बच्चा भइसकेपछि अभिभावकले उनको दायित्व हो कि बच्चाहरूलाई हुर्काउने, पढाउने, जहाँसम्म बच्चाको खुसी हुन्छ उहाँसम्म स्टेपसम्म पुर्याउनु पर्ने होइन।
हजुर हजुर, पुर्याउनु पर्ने
त्यो पुर्याउन सकेन भनेपछि भोलि बच्चालाई कमजोरी हुन्छ। अब गार्जियनले अभिभावकले राम्रोसँग लेखायो पढायो बच्चाहरूलाई हुर्कायो भनेपछि भोलि बिहान हामीले फल पाउनु पर्ने भनेको त्यही हो होइन।
एकदमै।
त्यो भइहाल्छ।
अनि अहिले त्यस्तो हो भने
मेरो सन्देश के छ भनेपछि सबै भाइ बहिनीलाई पनि होइन, चाहे अर्कोको हामीले कस्टम गर्नै पर्ने हुन्छ, अर्काको नोकरी गर्नै पर्ने हुन्छ होइन, अर्को ठाउँमा हामीले कमाउनै पर्ने हुन्छ, जुनसुकै गरेर पनि आफ्ना बच्चालाई राम्रोसँग पढाउने, राम्रोसँग हुर्काउने।
यसको मतलब तपाईँको भनाइ अभिभावकको नै कमी कमजोरी के हुनसक्छ, बच्चाले गर्न चाहेर पनि कतिपय कुराहरूमा आफूलाई
नै कमी कमजोरी हुनु भएन। अरे म धेरै भइसकिएको छ, धेरै किन भनेपछि बच्चा चाहँदा चाहँदै पनि अभिभावकले बिगारिसक्यो भनेपछि भोलि बिहान उनको त जिन्दगी खराब भयो होइन।
जिन्दगी खराब हो
अब अभिभावकले एकदम लाइनमा लगाएर उनले गरिसक्यो भनेपछि भोलि बिहान अब कोही बच्चा खराब हुन्न, त्यो आफ्नो तरिकाले भयो होइन, केही न केही त बाटो सिकन्न
बाटो छ। मेरो आमा बुवाले यतिसम्म हाम्रो लागि गरेका थिए, तर आफ्नै कमजोरी भन्ने कुराहरू भोलि जिन्दगीमा महसुस पनि पाउने भयो बच्चा बच्चीले, बच्चा बच्चीले कमी भएपछि पाउने भयो, त्यो आफ्नै महसुस पाउने भयो भन्ने हो।
गऱ्यो भनेर अनि भोलि उनले आफ्नो महसुस पनि पाउने भए पछि पनि।
अनि आजभोलि चाहिँ अब हाम्रो नातामा मेरो फुपू पढ्नुहुन्छ, उहाँ चाहिँ अहिले कता हुनुहुन्छ?
हजुर, ए हजुरको फुपू काठमाडौँ,
हजुर फुपू काभ्रे हुनुहुन्छ, मेरो फुपू उहाँ कहाँ हुनुहुन्छ?
त्यही त काठमाडौँ।
काठमाडौँ हुनुहुन्छ होइन, बच्चा बच्चीसँगै बसिराख्नु भएको छ। अनि बच्चा बच्चीको त्यस्तो विवाह सिवाहको त्यस्तो कुनै प्लान
भइया छैन भदैया, अब तयारीमा छौँ भनौँ, अब आउँदो सालमा।
तयारीमा छौँ? ए आउँदो सालमा अब वैवाहिक सम्बन्धमा पनि एउटा जोर राख्नु भएको छ, यो पनि शुभकामना हो, हामीलाई खुसी कुरा हो होइन।
हजुर,
अब जति पनि उहाँले चिन्नुहुन्छ, सायद अब पाण्डेजी भनेर चाहिँ नचिन्ने मान्छे प्रायः हाम्रो बाजुरा जिल्ला मात्रै नभएर हाम्रो अहिले पश्चिमको जति पनि मान्छेले चाहिँ उहाँ चिन्नुहुन्छ उहाँलाई, किनकि उहाँको पहिला चाहिँ धनगढी महेन्द्रनगरमा चाहिँ महेन्द्रनगरमा बस पार्कको छेउनेर होटलमा पाण्डेजी भनेपछि त कोही पनि मान्छेले चिन्छ, पहाडी भेगका मान्छेले त पाण्डे होटल भनेर भयो।
महेन्द्रनगर। पाण्डे पाण्डे होटल भनेको सबैले चिन्ने।
उहाँले चाहिँ पाण्डे होटल भनेर चिनाउनु भएको थियो, त्यो उहाँले प्रगति गर्नुभयो, एकअर्काको साथ सपोर्ट दिनुभएको थियो। यहाँ कतिपय नेपालीका यस्ता पनि समस्याहरूलाई भुक्तान गरिदिनु भएको थियो होइन। कतिपय मान्छे भाडा नपाएर छटपटेको हुन्थे, त्यो कुराहरूमा म पनि आफै एकदम गर्वशाली छु, किनकि म पनि त्यहाँ गइरहेको हुन्थेँ, पटक पटक जान्थेँ म पनि होइन। यस्ता समस्याहरू त्यहाँ भएका हुन्थे, त्यहाँ समस्यालाई आफै भाडा दिने अनि खाना खुवाउने, त्यहाँ बसाल्ने, त्यहाँको हरेक व्यवस्था गर्ने, इन्डिया पठाउने, इन्डियाबाट आएको मान्छेलाई चाहिँ पहाड पठाउने, त्यो काम गरिरहनु भएको थियो। तर कतिपय नेपाललाई आजभोलि समस्या पनि त भएको होला नि, मेरो विचारले त अलिक त्यस्तो
भइया होला, धेरै जसो कसैले पछुतो पनि भइया होला।
लाग्छ। हामीले पटक पटक मैले त सोध्ने गरेको छु कहाँ हुनुहुन्छ भनेर, तर मान्छे त्यहाँ भन्छन् आजभोलि होटल छैन भने। म तपाईँसँग धेरै पछिको भेटघाट हुँदा गएको मैले यो कुराहरू आज प्रत्यक्ष गर्न पाएँ होइन, एकदमै खुसी कुरा हो एकदमै।
ठिक हो भैया।
अनि अब नेपाल गएपछि विशेष गरी त्यही काठमाडौँतिर जाने प्लान छ कि त्यहाँ बाजुरा पनि?
बाजुरा अब पछि हेरौँला, अब पहिला यहाँबाट अब काठमाडौँ हिँड्नु पऱ्यो, बालबच्चालाई अब भेटघाट गरेर अब त्यसपछि
काठमाडौँ जाने बाजुराको खासै प्लान छैन। बाजुरा तपाईँले छोडेको कति समय जति भयो?
भन्नाले आउन जाने गरेको कि ए जम्मै छोडेको ए भन्नाले 21 वर्ष,
आउने जाने नै तपाईँले चाहिँ अब पहाडको जम्मै छोडेको चाहिँ समय 21 वर्ष नै भइसक्यो है।
20 वर्ष होटल गरियो, 1 वर्ष बाहिरतिर यताउता घुमाएर भयो।
अनि मान्छे त यस्तो भन्छन् त आफ्नो जन्मभूमि छोड्नु हुँदैन भन्छन्, त्यो कस्तो तपाईँलाई चाहिँ कस्तो त्यो महसुस हुन्छ?
नै मैले त्यसरी छोडिएको छैन भदैया, किन भनेपछि 6 महिनामा 1 सालमा घरमा गइरहन्छौँ, सबैसँग भेटघाट हुन्छ होइन।
ए त्यसरी
अब आफ्नो पूजाको लागि पनि गइरहन्छौँ, बाँकी अब चुनावको मौका भनौँ जुनसुकै काम परेपछि गइरहेको छौँ, 2-3 महिनाको 2-3 महिनाको।
गइराख्नु भएको छ। तर खेती उब्जन काम नगरे पनि, खेती नगरे पनि तर भेटघाट गर्ने, देवताको पूजाआजामा चाहिँ सधैँभरि जाने काम भइरहेको छ जस्तो
खेती त गर्दैन गर्ने। अब आफ्नो दाजुभाइ इष्टमित्र सबैले भेटघाट गर्ने।
एकदमै ठिक छ। अनि अब विशेष गरेर म एक अर्को कुराहरू तपाईँसँग सोध्न चाहेँ। हामीले चाहिँ यहाँ वर्दी पाण्डेजी हुनुहुन्छ, उहाँ तपाईँको नाता त के लाग्नुहुन्छ?
ए नाति पर्छ।
हजुरको आफ्नै नाति हुनु?
हजुर।
तपाईँ मौमा पढ्नुभयो कि कस्तो बाजे बाजेको?
भन्नाले अब हाम्रो अब अहिले त अब गाउँ अब फरक फरक पऱ्यो होइन, अब उता खैती भयो, यता बोल्डी भयो।
हजुर,
अब हामी सबै एउटै हौँ, एउटै परिवार एउटै भयो।
पहिला चाहिँ एउटै परिवार। अब एउटा कुराहरू यो खासै चाहिँ मैले त नसोध्नु पर्थ्यो होइन, तर भेटघाट भइहाल्यो। भेटघाट भएपछि हाम्रो एउटा आफ्नै गाउँघरको जो व्यक्ति चाहिँ माथिल्लो लेभलमा गएको हुँदा उहाँको हरेक कुराहरू प्रशंसा र उहाँको नाम निकाल्नै पर्छ होइन। तपाईँलाई त्यस्तो कुनै सपोर्ट गरेको त्यस्तो क्षण छ उहाँले चाहिँ तपाईँको बच्चा पढाउँदा या तपाईँले केही काम गर्दाको
कसले? ए नाइ नाइ, अहिले सपोर्ट मैले कसैबाट पाइरहेको छैन।
पाएको छैन है? तपाईँ त्यही त, म यस्तो कतिपय कुराहरू हुन्छ नि आफूले सोध्ने मान्छे नभएको यो कुराहरू मैले गर्न चाहन्थेँ, तर मलाई चाहिँ यो कुराहरूमा सोध्ने मान्छे पनि भएन भने त्यस्तो कुनै पनि हुन्छ नि, आफ्नै मिहिनेतले गरिराख्नु भएको छ, त्यस्तो कसैको सपोर्ट चाहिँ भएको छैन होइन,
यो त आफ्नै मेहनत हो। नै अहिलेसम्म सपोर्ट केही भइरहेको छैन। अब भोलि चाहिँ होला, त्यो आफ्नो ठाउँमा छ।
त्यो आफ्नो ठाउँमा छ। उहाँहरूले देखेको कुरा होला, होला नहोला होइन, तर हजुरको जहाँसम्म सपोर्ट भएकै छैन। आफ्नै मिहिनेतले बच्चा बच्ची पढाउनु भयो, आफ्नै मिहिनेतले होटल व्यवसाय गर्नुभयो, आफ्नै मिहिनेतले धनगढी घर पनि बनाउनु भयो, धनगढी बसपार्कको छेउ नजिकै छ भन्ने सुनिरहेको छु, त्यो हो?
अहिलेसम्म आफ्नै मेहनतले बनायो।
कति मन्जिलको घर छ?
बसपार्कको छेउ दुईवटा
दुईवटा मन्जिलको घर बनाएर कोठा कति छ?
10वटा।
10वटा कोठाको दुईवटा मन्जिल घर पनि योगदान भयो। अब चाहिँ बच्चा बच्ची पनि पढाएर चाहिँ जागिरमा रेडी भए। अनि आजभोलि होटल व्यवसाय बन्द गरेर चाहिँ काठमाडौँतिर बसाइ, अनि अहिले मुम्बईमा खासै भेटघाटको लागि।
हजुर। भेटघाट धुमधाम
अब आगामी दिनमा पनि यस्तै गरी फेरि भेट्न आउँदै गर्नु होला, माया नमार्नु होला होइन।
हुन्छ। नाइ नाइ।
पटक पटक सम्झिरहन्छौँ हजुरलाई हामीले, पाण्डेजी भनेर कसैको पनि मुख र दिमागमा झट्टै बसिहाल्छ। जो हिजो बाजुराको वासी र पहाडी भेगका मानिसहरूको लागि एकदमै त्यो एउटा गाँसबास कबासको त्यो वातावरण बनाइदिनु भएको थियो होइन, महेन्द्रनगर बसेर।
हजुर।
म यसमा चाहिँ तपाईँसँग धेरै कुराहरूमा जोडिएँ। अब अन्तिम चरणमा चाहिँ म तपाईँलाई आभार व्यक्त गर्दै आजको बसाइमा चाहिँ बोलिदिनु भयो, स्वीकार होला।
ल हुन्छ, धन्यवाद।